किराँती सभ्यताहरूसँग पृथ्वीनारायण शाहले जितेको नभई सम्झौता भएको हो। त्यसैले आज राज्यले यतातर्फ पुनर्विचार गरोस् म भन्न चाहन्छु। किराँतीहरूको आफ्नो।
यो रासपा सांसद साथीहरू, यो मान्छे अब तपाईहरुले चिन्नु होला, बुझ्नु होला, रासपाको सांसद सरकारको पक्षमा बसेर, सत्तामा बसेर पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेर जितेको होइन, सम्झौता गरेको हो, कागज।
यो मित्र बिना अध्ययन अल्झिँदै ए गर्दै बोलिरहेको छ। हेर मित्र, तिमीले बोल्नु र आरोप लाउनुभन्दा पहिला 1814 देखि 1831 सम्म गोर्खा राजा र लिम्बुवान राजाको युद्ध भएको छ। 17 चोटि युद्ध गर्दा पनि नारेपछि विकसितको रूपमा पूर्व लिम्बुवान र गोर्खा राजा सन्धि सम्झौता भएको लालमोहर सन्धिलाई अध्ययन गर्नुहोस्। योग्यमणिले माननीयज्यूले जुन कुरो उठाउनु भएको छ त्यो एउटा सन्धिको इतिहासले टेकेर, किराँत राज्यको इतिहासले टेकेर बोलिरहेको छन्। तपाईँ सम्झाउँ कि पल्लो किराँत, माझ किराँत, पल्लो किराँतको पनि इतिहास हेर्नुहोस्। अब तपाईँले अध्ययन गर्नुभएको छैन भने गर्नुहोस्। तपाईँको ब्राह्मणवाद सिद्धान्त र एकल नस्लीय चिन्तन त्यो मनस्थितिबाट बाहिर आएर तपाईँले किराँत सभ्यता के हो, किराँतीहरूले कसरी चाहिँ यो नेपालमा उहाँहरूको भाषा, लिपि, संस्कार, संस्कृति र उहाँहरूले यो नेपालको थाकतलोमा कसरी उत्पत्ति भए त्यो अध्ययन गर्नुहोस्। बिना अध्ययन माननीय योग्य मणिज्यूलाई आरोप नलाउनुहोस्, किनभने उहाँले सही एजेन्डा संसदको रोस्टममा उभिएर बोलिदिनु भएको छ। किनभने पूर्व लिम्बुवानको गोर्खा राजासँग सन्धि सम्झौता भएको छ, त्यसलाई चाहिँ यो सरकारले बाइपास गर्नु मिल्दैन, यो सरकारले व्यवस्था गर्नु मिल्दैन, त्यसतर्फ पनि ध्यान दियोस् भनेर चाहिँ उहाँले संसदमा उठाएको कुरा जायज छ, सही छ। सहीलाई सही, सत्यलाई सत्य बोल्न सिक्नुहोस्। तपाईँहरूको ब्राह्मणवाद सिद्धान्तबाट यो देश अब चल्दैन। समग्रमा सङ्घीयता आइसकेपछि, धर्मनिरपेक्ष आइसकेपछि यो देश सबै समुदायको अपनत्व हुने केन्द्रमा सबैको अस्तित्वलाई सम्मान हुने, सबैको जात जाति बाहुल राष्ट्रिय हुनुपर्छ, सबैले यो देश चलाउन सक्नुपर्छ, सबै जनताले छाम्दा छामिने अधिकार पाउनुपर्छ। त्यसको लडाइँ हो मित्र। तपाईँहरू एकल नस्लीय चिन्तन, एकल नस्लीय भाषा, एकल जाति भाषा, एकल जाति धर्म, एकल निरङ्कुश सत्ता अब यो आदिवासी जनजातिले मान्दैन। एक मान्दैन, दुई मान्दैन, तिन मान्दैन। त्यस कारणले अध्ययन गर्नुहोस्। 1814 र 1831 सम्मको लालमोहर सन्धिलाई अध्ययन गर्नुहोस्। लालमोहर के हो भन्ने कुरो पनि तपाईँलाई थाहा नहुन सक्छ तपाईँले यो अभिव्यक्ति दिँदै गर्दाखेरि।